दुईटा फ्रेम खिचिरहेको छु केटाहरूले त यार।
अब एमाले यो विषयमा बहस चर्चा आन्तरिक रूपमा अब सुरु गर्छ।
ओ त्यो मोबाइल छिरो नरेन्द्र दाइ हो।
अहिले नै यी कतिपय विषयहरू आन्तरिक मामला हुन् र छलफलको विषय बनाउन हतार हुन्छ। समयभन्दा अगाडि गरिएका सबै प्रकारका छलफल, सबै प्रकारका एजेन्डाहरू चाहिँ
के अहिले रुक्न काफले यस्तो कुरा खान्छस् नि मेरो।
असान्दर्भिक पनि हुने भएको भएर यो विषयमा आजै छलफल गर्न हतार गर्न गरिहाल्न जरुरी ठान्दिनँ म मेरो तर्फबाट।
जस्तो यो खालको मत घट्नुको कारण चाहिँ एमालेको के हो त? अब तपाईँलाई पनि त थाहा होला, के अनुमान त गर्नुभयो होला।
भर्खरै मत गणनाका प्रारम्भिक भन्दा पनि अब त सामान्यतः सबै परिणामहरू आउनेछ र यसपछि पार्टीको बैठकहरू, सबै तहका बैठकहरू बसेर यसको समीक्षा गर्ला।
विनोद दाइ क्यामेरा घुसो।
समीक्षापछि नै यी सबै कुराहरू भन्न सकिन्छ।
आफ्नो सभ्यता त नगुमाउन।
हामी कहाँ चुक्यौँ, हामीले के गर्नु पर्थ्यो र जनताको जनअपेक्षा के थियो र हामीले के पुरा गर्न सकेनौँ भन्ने ठाउँमा समीक्षा गर्न बाँकी नै छ।
के गर्ने आफै बाइक लिँदा भइहाल्छ नि फेरि।
कहिलेबाट हुन्छ समीक्षा अब एमालेमा?
मेरो विचारमा यो निर्वाचनको सबै परिणाम सार्वजनिक भइसके पछाडि पार्टीका तहगत कमिटीका बैठकहरू बस्लान् र त्यही बैठकमा यसका एजेन्डा हुन्छन् र एजेन्डा बनाएरै छलफल हुन्छ यो विषय।
डाम्नाहरूले मेरो फ्रेम बिगार्न थालिसक्यो यार। अर्को छिरो क्या विनोद दाइ, थोरै पछाडि, थोरै थोरै प्लिज। दाइ यार कस्तो हुनुहुन्छ कि
मैले गर्नुपर्ने कर्तव्य, काम, कर्तव्य र अधिकार के हुन्छ भन्ने कुरा सामान्यतः म बुझेको छु।
त्यही त बाँदरको
त्यही कारणले गर्दा मैले यसलाई एउटा जिम्मेवारीको रूपमा, कामको रूपमा ल्याएको छु र एउटा जिम्मेवारी थपिएको छ।
हजुर,
एकदम सावधानीपूर्वक काम गर्नुपर्ने बेला छ। मैले यही रूपमा ल्याएको छु।
भर्खर मात्रै प्रतिनिधि सभाको निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। यो परिणामलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
यो त जुन जुन पार्टीले विजय प्राप्त गर्नुभएको छ, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँहरूलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु। बाँकी चाहिँ समीक्षा गर्न बाँकी नै छ, हाम्रो आन्तरिक मामलाको कुरा भयो। यो किन भयो, कसरी भयो भन्ने कुरा एक वाक्यमा अथवा दो टुकमा भनिने विषय पनि छैन। यसमा चाहिँ समाजको हर क्षेत्रको विश्लेषण गरेर हाम्रा कामहरू र जनअपेक्षासँग कहाँ तालमेल मिले या मिलेनन् भन्ने कुरा पनि हेर्न आवश्यक छ। त्यसकारण यसलाई हामीले अलिकति लामो समीक्षाको विषय नै बनाउँछौँ पार्टीको तर्फबाट।
यो परिणामलाई हेरेर चाहिँ नेतृत्व परिवर्तनका कुराहरू आएका छन्, पुनर्गठनका कुराहरू आइरहेका छन्। के छलफलमा जोड्नु भएको हो तपाईँहरू?
अहिले नै त छैन त्यस्तो, किनकि प्रारम्भिक हिसाबले मत परिणामहरू सार्वजनिक भइरहेका छन् र सबै मत परिणाम प्रत्यक्षतर्फको, समानुपातिकतर्फको मत गणना सकिएपछि, मत परिणाम आइसके पछाडि मात्रै अब हाम्रो पनि पार्टीका तहगत कमिटीका बैठकहरू बस्नेछन् र त्यहीँ समीक्षा हुनेछ, एजेन्डा पनि त्यहीँ बन्नेछ।
भनेपछि तत्कालै नेतृत्व परिवर्तनको सम्भावना छैन भन्नुभयो तपाईँले?
होइन, मैले अहिले छ पनि भनिनँ, छैन पनि भनिनँ, यो एजेन्डै बनिसकेको छैन। एजेन्डा पार्टीको बैठक बिना एजेन्डा बन्दैन, बाहिर सडकमा एजेन्डा बन्ने कुरा पनि भएन। इतिहासमा कहिलेकाहीँ हामीले समयभन्दा अगावै सडकमा एजेन्डा एक्सप्लोर गरेर सायद हामीले काहीँ गल्ती पो गरेका थियौँ कि, ती कुरालाई पनि अब करेक्सन गरेर हेर्नुपर्छ। एजेन्डा जहाँ बनाउनु पर्ने हो त्यहीँ बनाउनुपर्छ जस्तो लाग्छ।
तर कतिपय नेताहरूले चाहिँ अहिले नै सार्वजनिक रूपमा अब नेतृत्व परिवर्तन गर्ने बेला आयो भनेर चाहिँ सार्वजनिक रूपमा आफ्ना धारणाहरू राखिरहेको, तपाईँका पूर्व सहकर्मीहरू अझ नजिकका उहाँहरूले राखिरहेको त हामी देखेकै छौँ। उहाँहरूको त्यो विचारमा तपाईँ सहमत हो?
अहिलेको हिसाबले उहाँहरूका व्यक्तिगत विचारहरू आफ्नो फेसबुक स्ट्याटसमा, सोसल मिडिया मार्फत, भर्चुअल प्लेटफर्म मार्फत, कतिपय मिडिया मार्फत उहाँ सबैले व्यक्तिहरूले आफ्ना विचारहरू दिनुभएको होला। म त्यति धेरै जानकारी पनि थिइनँ, किनकि म जिल्लामै थिएँ। एक हिसाबको निर्वाचन लागेकै थियो। निर्वाचन परिणामको अन्तिम घोषणा पछाडि म काठमाडौँ आउँदा आउँदै पनि अब एकदम धेरै थकाइ साथ आइरहेको छु। त्यसले गर्दाखेरि मैले धेरै सोसल मिडियामा, भर्चुअल प्लेटफर्ममा कसले कसले के लेख्नु भएको छ पनि थाहा छैन। आजसम्म आएका सबैका व्यक्तिगत धारणा हुन्, जुन धारणाहरू बैठकमा गएर पार्टीले आधिकारिकता ग्रहण गर्दैन, त्यति बेला सबैले राखेका धारणाहरू व्यक्तिगत धारणा हुन्।
अब अन्त्यमा एउटा क्वेसन सोध्छु, सघाउँछु। यो जस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार त बन्नेवाला छ, सम्भवतः बालेन्द्र शाह प्रधानमन्त्री बन्नेवाला छन्। त्यो सरकारलाई चाहिँ कसरी सघाउने विचार गर्नु भएको छ, के छ तपाईँहरूको?
सरकारका राष्ट्र र जनताको पक्षमा हुने हर प्रकारका इनिसिएटिभमा राष्ट्रिय सभा कहाँनिर सरकारको सहयोगी बन्नपर्छ, त्यहाँ हामीले सहयोगीकै भूमिका निर्वाह गर्छौँ र उहाँहरूलाई काम गर्नको लागि हामीले पुरापुरी सहयोग गर्छौँ। जति बेलासम्म राष्ट्र र जनताको हितमा काम हुँदै जान्छन् त्यति बेलासम्म हामी सहयोगीकै रूपमा रहनेछौँ। उहाँहरूलाई बधाई र शुभकामना पनि दिन चाहन्छु। जनअपेक्षाहरू धेरै छन्, त्यसकारण यी जनअपेक्षा र आफ्ना वाचाहरूलाई पुरा गर्न उहाँहरू पनि सफल हुनुहोस्, म हार्दिक शुभकामना दिन चाहन्छु। र हामीले सहयोगीकै भूमिका निर्वाह गर्छौँ र हामीले सहयोगी सँगसँगै हामीले एउटा वाचडगको एक प्रकारको खबरदारीको काम पनि गर्छौँ, किनकि यो देश, यो राष्ट्र, यो जनताका प्रति हामी पनि जिम्मेवार छौँ र हामी सबैको साझा धरती हो यो। त्यसकारण यहाँ हामीले सबैले काम गर्नुपर्छ।
एउटा अब अन्तिम क्वेसन एउटा छुट्यो भने यो बेकार नै हुन्छ।
जस्तै अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको त अब दुई तिहाई आउने लगभग लगभग नजिक पुगेको छ। दुई तिहाई आउने बित्तिकै संविधान संशोधनका कुराहरू छन्, त्योसम्म जान्छ भन्ने लाग्छ। संविधान संशोधन गर्दै गर्दा राष्ट्रिय सभा समेत खारेज गर्ने उहाँहरूको मनसाय छ भनिन्छ, उहाँहरूका मुद्दा त्यही नै देखिन्छ। तपाईँको कार्यकाल पनि त अब कहिले हो भन्ने टुङ्गै भएन नि।
यो व्यक्तिगत मामलै होइन, राष्ट्र जनताको पक्षमा हुने संविधान सम्बद्ध हर चिजहरू, संविधानका केही अपरिवर्तनीय धाराबाहेक सबै परिवर्तनशील छन्, सबै प्रावधानहरू परिवर्तन हुन्छ। संविधानमा के चिज अपरिवर्तनीय भनेर संविधानमा लेखेकै छ, त्यसकारण यी सबै विषयमा छलफल हुन सक्छ, छलफलले एउटा आकार लिन पनि सक्छ। त्यो त भोलि छलफलको विषय हो।
हस्, धन्यवाद। हस्।